यस कार्यक्रमका सभापति एवं उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित अतिथि लकी छेत्रीज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। आज अलिकति ढिलो भयो, म आउनलाई भरतपुरदेखि आउनलाई अलि ढिलाइ भएको कारणले यो कार्यक्रममा अलिक ढिलाइ हुन गएकोमा क्षमा प्रार्थी छु। यो छोटो समयमा उहाँहरूले अर्गनाइज गर्नुभएको कार्यक्रम हो। मैले अस्तिको दिन मात्रै भनेको थिएँ, पोखरामा एउटा कार्यक्रम छ, त्यहाँ कार्यक्रम हुने बेलामा यो पनि अर्गनाइज गरिहाल्नुहोस्, हाल्नु भयो भने उपस्थित हुनु सजिलो हुन्छ भनेको थिएँ। उहाँहरूले म आउँदै गरेको सुनेपछि यसलाई छोटो समयमा यो कार्यक्रम अर्गनाइज गर्नुभएको थियो, त्यसको लागि धन्यवाद छ। यो छोटै समयमा भए पनि तपाईँहरूले यो कार्यक्रम अर्गनाइज गरेर आज यो सहभागिता गर्न पाउँदा मलाई खुसी लागेको छ। अब मैले धेरै कुरा राख्ने भन्दा पनि हाम्रो आगामी बाटो के हुनुपर्छ, नेपाल कतातिर लाग्नुपर्छ भन्ने विषय चाहिँ अब हामीले बुझ्नुपर्ने र निर्णय गर्नुपर्ने विषय चाहिँ अहिलेको अवस्थामा हामीले तत्काल अब नेपाललाई कतातिर लाने भन्ने विषय गम्भीर रूपमा सोचेर अबको राजनीति, अबको देशको परिस्थिति कतातिर डोर्याउने भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि नेतृत्व जरुरी छ। हामी राजनीतिज्ञ, राजनीति गर्ने भन्छौँ, राजनीतिज्ञ पोलिटिसियन भनिरहेका हुन्छौँ। धेरै नेपालमा पोलिटिसियन धेरै भए, नेपालमा धेरै वर्षदेखि पोलिटिक्स गर्ने पोलिटिसियनहरू धेरै भए, तर लिडर्स भएन। पोलिटिसियनमा धेरै फरक छ। लिडर्सहरू चाहिँ देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशलाई परिवर्तन गर्नको लागि, देशको इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि अगाडि बढ्ने पोलिटिसियनहरू नै लिडर्स हुन्। पोलिटिसियन त हो, तर लिडर्स हुन सकेन। त्यो भएको हुनाले नेपाल लामो समयदेखि राजनीतिक परिवर्तन भइरह्यो। 7 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षको राजनीतिक परिवर्तन, 7 साल, 17 साल, 47 साल, 62, 63, यो सम्पूर्ण परिवर्तन, राजनीतिक परिवर्तनले देशमा लिडरसिप खोजेको थियो। त्यो भनेको देशलाई समृद्ध बनाउने लिडरसिप, डेभलपमेन्ट लिडरसिप, त्यो कहिले पनि आउन सकेन। त्यो नआउँदाको अवस्था आज हाम्रो रोजगारी सिर्जना भएन, देशमा इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन, देशभित्र सुशासन कायम हुन सकेन, सामाजिक न्यायले जुन प्राथमिकता पाउनुपर्ने हो त्यो हुन सकेन। यी सबै कारणले देश एउटा राजनीतिक अस्थिरतातिर अगाडि बढिरह्यो। राजनीतिक अस्थिरता किन आउँछ त? अस्थिरता किन हुन्छ भने जब जब इकोनोमिक ट्रान्सफर्मेसन हुँदैन, आर्थिक क्रान्ति हुँदैन, आर्थिक समृद्धतर्फ अगाडि बढ्दैन र जब देश चाहिँ भ्रष्टाचारले थिलो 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 हुन्छ, सुशासन कायम हुन सक्दैन, त्यसपछि हरेक राजनीतिक सिस्टम, राजनीतिक परिवर्तनले फेरि अर्को राजनीतिक परिवर्तन खोज्दै जाँदो रहेछ। यो हाम्रो नेपालको अहिलेसम्मको परिस्थितिको विश्लेषण यही हो। त्यो हुनाले अब हामीले कतातिर जानुपर्छ त, अब कस्तो दिशामा अगाडि बढ्नुपर्छ त भन्ने कुरा चाहिँ हामीले गम्भीर रूपमा सोच्नुपर्ने विषय हो। अहिले देश एउटा राजनीतिक परिवर्तन भएर एउटा सिस्टममा चलिरहेको अवस्थामा एउटा विद्रोह भयो। जेनजी आन्दोलनको एउटा विद्रोह भयो। जेनजी आन्दोलनबाट 2 दिनमा सरकार परिवर्तन भयो। यो सरकार मात्रै परिवर्तन भएको हो, यो सिस्टम व्यवस्था परिवर्तन भएको होइन, यो सरकार मात्रै परिवर्तन भएको हो। यो फ्रस्ट्रेसन, यो जुन किसिमको निराशा हिजोदेखि थियो, जुन किसिमको आक्रोश हिजोदेखि थियो, त्यो वर्षौँदेखिको सञ्चित भएर बसेको आक्रोश र निराशाको विस्फोटन त्यो थियो। त्यो आक्रोश किन पैदा भयो, किन त्यो आक्रोश र निराशा पैदा भयो भने नेपालमा रोजगारी कायम भएन, नेपालमा सही व्यक्तिहरूले काम गर्न पाएन, सही व्यक्तित्वहरूलाई काम गर्न दिएन र हाम्रा व्यक्तित्वहरूलाई बढी प्राथमिकता दियो, राम्रा व्यक्तिहरू कामबाट वञ्चित गराए, त्यस्ता व्यक्तित्वले सही ठाउँ पाएन र सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो, देशमा रोजगारी भएन। यी सबै कारणले गर्दाखेरि देशमा फ्रस्ट्रेसन, यो जुन किसिमको निराशा र आक्रोश बढ्दै गएको थियो, त्यो आक्रोश र को जुन विस्फोटन 22, 23 र 24 गतेको जनआन्दोलनको रूपमा प्रकट भयो र सरकार परिवर्तन भयो। तर त्यो 2 दिनले सरकार परिवर्तन भए पनि व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन जनताले खोजेको पनि होइन। यो जनताले नेपालमा देशभित्र सुशासन कायम होस्, रोजगारी चाहिँ कायम होस्, रोजगारी दिने परिस्थिति आओस् र देशलाई समृद्धतर्फ अगाडि बढोस् भन्ने हो। तर त्यो हुन सकेन। 7 सालमा हामी स्वतन्त्र भएर प्रजातान्त्रिक व्यवस्थामा आएदेखि चाइना र इन्डियामा जुन किसिमको परिवर्तन सँगसँगै भएको थियो, इन्डिया विश्वकै एउटा प्रजातान्त्रिक देशको रूपमा आएको छ, चाइना एउटा आफ्नै सिस्टममा गएको छ, तर दुईटै सिस्टममा यति राम्रो डेभलपमेन्ट, राम्रो विकास, समृद्धितर्फ अगाडि बढेको छ। तर हाम्रो चाहिँ हरेक पटक परिवर्तन भयो। त्यो सिस्टमले नगएको रहेछ, लिडरसिपले गर्दो रहेछ भन्ने कुरा यो दुईटा देशको उदाहरणबाट पनि देखिन्छ। यो दुईटा देशको उदाहरण तपाईँले हेर्नुहोस्, सिस्टम फरक फरक छ तर डेभलपमेन्ट अगाडि बढेको छ। चाइनाको सिस्टम फरक छ, इन्डियाको सिस्टम फरक छ, कति धेरै अगाडि बढेको छ। त्यो बेलाको 7 सालमा हाम्रो जिडिपी ग्रोथ जति थियो, अहिले जिडिपी जति थियो त्यो अहिले 75 वर्षमा 75 गुणा मात्रै भएको रहेछ। चाइनाको करिब 350 गुणा बढेको रहेछ र इन्डियाको करिब 150 गुणा बढेको छ। यत्रो ठुलो देशहरूमा यत्रो ठुलो चाहिँ आर्थिक क्रान्ति भएको छ, जुन किसिमको अर्थतन्त्र बनेको छ त्यो अर्थतन्त्र हामीले ल्याउन सकेनौँ। यी सबैको कारणले यो समय समयमा विद्रोह भइरहन्छ, अझै पनि विद्रोह हुन्छ, अझै पनि तपाईँले राम्रोसँग आर्थिक क्रान्ति गर्न सकेन, देशमा इकोनोमिक ट्रान्सफर्मेसन ल्याउन सकेन भने अझै पनि विद्रोह भइ नै रहन्छ, जोसुकै आओस्।
त्यसले ठेक्न सक्दैन। त्यो भएको हुनाले अब नेपालको स्थायित्वको लागि, देशको स्थायित्वको लागि आर्थिक क्रान्ति जरुरी छ। सामाजिक न्याय र सुशासन एकदमै महत्त्वपूर्ण छ। भ्रष्टाचार मुक्त देश, सुशासन मात्रै कायम भयो भने धेरै कुरा समाधान हुँदै जान्छ र डेलिभरी सबभन्दा महत्त्वपूर्ण छ। अब भाषणले होइन, बोलेर होइन, एक्सन, कामले देखाउनुपर्छ। बोलेर भन्दा पनि कामले देखाउनुपर्छ। यो आजको समस्या भनेको यो हाम्रो संरचनाभित्र काम गर्न नदिने र काम नगर्ने प्रवृत्ति छ। ऐन कानुन त्यस्तै छ, काम नगराउने र काम गर्न नदिने हाम्रा ऐन कानुन नियम नीति त्यस्तै किसिमको छ। यस्ता ऐन कानुन नियमलाई पूर्ण रूपले खारेज गरेर नयाँ किसिमले अगाडि बढ्नुपर्छ भन्ने म बारम्बार भनिरहेको छु। र कार्यान्वयनमा समस्या छ, सबभन्दा ठुलो कार्यान्वयनमा समस्या छ। म अस्ति मन्त्री भएदेखि म धेरै ठाउँमा पुगेको छु, सकेसम्म मैले समय मिलाएर पुग्ने गरेको छु। 3टा मन्त्रालय छ, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार, सडक र शहरी विकास, सबै मन्त्रालय मैले हेरेको छु, बुझेको छु। 2 महिनामा जति बुझ्न सकेँ मैले धेरै बुझेको छु। हरेक ठाउँमा जनताको दैलोमा, घर दैलोमा पुगेर जुन अनुभव मैले गरेँ अत्यन्त नाजुक छ। म झापाको कन्काई पुलमा पुगेँ। कन्काई पुलको झापाको दुईटा, झापाको त्यो कन्काई पुलले दुईटा गाउँपालिका जोड्छ, हुलाकी राजमार्ग हो। त्यो नबनेर जनतालाई यति ठुलो चाहिँ भर्का छ, 10-15 मिनटमा आउन सक्ने वा आवत जावत गर्न सक्ने ठाउँमा करिब 2-3 घन्टा लगाएर हिँड्नुपर्ने बाध्यता छ। 15 वर्षसम्म ठेक्का भएको काम न ठेक्का तोड्छ न काम गर्छ। सरकार पनि हेरेर बस्छ, निर्माण व्यवसायी लापत्ता, कन्ट्र्याक्ट लिएको छ छैन, अनि त्यो ठेक्का जीवित छ, काम गर्दैन। त्यो डेलिभरी कसले दिने, त्यो कार्यान्वयन कसले गर्ने? त्यस्तै गरेर कमलामाईमा म अस्ति डुङ्गा तारेर गएँ, 15 वर्षसम्म ठेक्का भएको काम गर्दैन, काम हुँदैन। म जाँदाखेरि डुङ्गा तारेर 5 मिनटमा वारपार हुने ठाउँमा करिब 80-90 किलोमिटर घुमेर जनता चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्छ। हिजो राति मात्रै करिब 9 बजेसम्म जेनेरेटर बालेर जनता बाहिर बसिरहेछ, नदीको किनारमा पाल टालेर जेनेरेटर बालेर मन्त्री आउनु पर्यो भनेर बसिरहेछ। राति 9 बजे म पुगेँ, 9 बजे त्यो खोलाको किनारमा यो पुल किन बनेन? करिब 10-11 जना मन्त्री आएर बोले, पुल बनेन। त्यो पनि 13-14 वर्ष बनेको रहेछ। बागमती पुल रौतहट र सर्लाहीको जिल्ला सदरमुकाम वारपार गर्ने ठाउँ, अब अर्को माथि बागमती पुल पुगेर सदरमुकाम पुग्दाखेरि मलाई नै हिजो करिब 1.5-2 घन्टा लाग्यो। भनेपछि यस्ता समस्या, त्यहाँ आक्रोश, यति ठुलो आक्रोश, जनताको आक्रोश, त्यहाँ हजारौँ मान्छे थिए, हजारौँ मान्छे। यो पुल किन बनेन भनेर। यो त प्रतिनिधिको आएको मात्रै हो, तटबन्ध बन्दैन, सिँचाइ भएन भन्छ, एकदमै अप्ठ्यारो स्थितिमा छ। हामी यस्ता पुल बनाउन सक्दैनौँ अनि भ्यू टावर बनाउँछौँ। सहरमा ठुल्ठुला बिल्डिङ बनाउँछौँ, ठुल्ठुला बिल्डिङ, त्यो बिल्डिङ चाहिँ भाडामा बसे भइहाल्यो सरकारी कार्यालय, 2 खरबभन्दा बढी बिल्डिङमा लगाएको छ पैसा। त्यो पैसा चाहिँ त्यो पुल जनतालाई अहिले आवश्यक भएको ठाउँमा लगाउनु पर्दैन। प्रायोरिटी सेक्टर कता हो?
प्रायोरिटी कुन सेक्टरलाई दिनुपर्ने हो त्यो दिएको छ सरकारले, त्यो प्रायोरिटी दिनु पर्यो। कुन मान्छेलाई कसलाई ठेक्का दिने, को मान्छेलाई काम दिने, आफ्नो मान्छेलाई काम दिने नाममा बजेट जति जहाँ चाह्यो त्यता पठाउने। जनताले चाहेको ठाउँमा जनता रोइरहेछ, मरिरहेछ, दिँदैन, काम हुँदैन। यस्तो तालले देश बन्छ। अनि झापाको भ्यू टावर किन चाहियो? अनि गाउँ गाउँमा भ्यू टावर, डाँडा एउटा छ त्यहाँ लगेर गाउँपालिकाले पनि भ्यू टावर बनाइरहेको छ। गाउँबाट डाँडाबाट त देखिहाल्छ नि, किन डाँडामा भ्यू टावर चाहियो है? अनि त्यसपछि सरकारी अफिसहरू ठुल्ठुला बनाइरहेको छ, बिल्डिङ नै बिल्डिङ बनाइरहेको छ, कसलाई काम दिने भनेर बनाइरहेको छ। त्यो बिल्डिङ अहिले किन चाहियो? भाडामा गरे पनि हुन्छ। त्यो बिल्डिङ 2 खरबभन्दा बढीको पैसा त्यो पुल बनाउन लगाउँ। देशभरि पुलै छैन, कहीँ पनि पुल छैन, जनता आक्रोश भइरहेछ। यस्ता ठाउँमा किन लगानी गर्ने? लगानी गर्नु पर्यो नि, जनताले चाहेको ठाउँमा लगानी गर्नु पर्यो। त्यही हो डेलिभरी भनेको। डेलिभरी जनताले चाहेको ठाउँमा लगानी गर्ने, तत्काल सुविधा दिने, त्यही हो डेलिभरी। त्यसपछि समृद्धिको कुरा आउँछ, अनि त्यसपछि सम्पन्नता भएपछि त्यसले प्रोडक्टिभिटीमा उ गर्छ, धेरै चाहिँ सपोर्ट गर्छ। कृषिमा हामीले ठाउँ ठाउँमा सिँचाइ चाहियो भनेर हाहाकार गरिरहेछ जनता। तराईको सबै जिल्ला जानुहोस्, सिँचाइ चाहियो, सिँचाइ चाहियो। सिँचाइ दिनुको, सिँचाइको लागि 10 अरब लगानी गर्यो भने कति ठुलो लगानी, त्यसको प्रोडक्टिभिटी कति आउँछ, कति मान्छेले रोजगारी पाउँछ। अनि 10 अरबको एउटा बिल्डिङ बनाउने, अनि त्यो बिल्डिङमा किन चाहियो पैसा? त्यो भएको हुनाले हाम्रो प्रायोरिटी कतातिर गइरहेछ, यो एकदमै महत्त्वपूर्ण। सिँचाइमा लगानी गर्नु पर्यो। सिँचाइ किन लगानी हो? जनता कृषक हिजोदेखि रोइरहेछन्, हामीलाई यहाँ चाहिँ के अरे सिँचाइको लागि, खेती गर्नको लागि सिँचाइ छैन, पानी छैन, हाहाकार छ, त्यो सिँचाइ ल्याइदिनु पर्यो भनेर कराइरहेछन्। त्यसमा 1 रुपियाँ बजेट छुटिँदैन, तर बजेट कहाँ छुटिन्छ, को मान्छेलाई कहाँ ठेक्का दिनु पर्यो, कसलाई कुन ठाउँमा ठेक्का दिनु पर्यो, त्यसरी छुटिन्छ। यसरी पनि प्रायोरिटी हुन्छ, हुँदैन। यो मैले अब ऐन कानुनमा हेर्नुहोस्, वनको त मैले सधैँ भन्ने गरेको छु, वन कटानमा कति गाह्रो छ, जग्गा अधिकरणमा कति गाह्रो छ, सरकारी जग्गा नै लिनु पर्यो भने पनि डेभलपमेन्टमा ठुलो गाह्रो छ, समस्या छ। यी सबै समस्यालाई आइडेन्टिफाई गरेर त्यो समस्या समाधान गरेर अगाडि बढ्नु नै नेपालको डेभलपमेन्टको, प्रस्पेरिटीको एउटा आधार हो। त्यो आधार तयार गर्न सकेन भने कसैले पनि गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। यो आगामी दिनमा यो गर्नुपर्ने एकदमै महत्त्वपूर्ण विषय यिनीहरू हुन्। र मैले यो पोखरामा आउँदाखेरि यहाँ सायद पोखराकै साथीहरू सबै हुनुहुन्छ। पोखरा एउटा पर्यटन नगरी हो। यो बागमती के अरे गण्डकी प्रदेश यस्तो चाहिँ पर्यटन क्षेत्र हो। यो पर्यटन क्षेत्रलाई चाहिँ नेपालको एउटा पर्यटन यत्रो चाहिँ उद्योगलाई चाहिँ अगाडि बढाउनुपर्छ। नेपालको पर्यटनको आधार के हो त? नेपालको पर्यटन भन्छौँ 10 लाख 20 लाख ल्याउने भन्छौँ, कम चाहिँ 50 लाख पर्यटन भित्र्याउने भन्छौँ, तर आउने त त्यही 10-15 लाख पर्यटन मात्रै भइरहेछ। त्यसको आधार पूर्वाधार के हो त? अहिले दुई देशको मात्रै पूर्व उत्तर र दक्षिणको मात्रै पर्यटनलाई हामीले एट्र्याक्ट गर्न सक्यौँ भने 1 करोड पर्यटन यहाँ नेपालमा आयो भने त्यसले जिडिपी ग्रोथमा कति इम्प्याक्ट गर्छ? 1 करोड भनेको केही पनि होइन। अब चाइनाबाट 1 करोड, इन्डियाबाट 1 करोड, 2 करोड मात्रै पर्यटन यहाँ नेपालमा आयो भने अनि हामीले त्यो पर्यटन आउँदा, पर्यटकहरू आउँदाखेरि हामीले थेग्न सक्ने संरचना हाम्रो छ कि छैन, होटेलहरू छ कि छैन, हाम्रो चाहिँ पूर्वाधारहरू कस्तो छ, त्यो पूर्वाधार महत्त्वपूर्ण छ। त्यो पूर्वाधार नबनाउने, हरेक वर्ष हामी फेरि पर्यटन हामी 20 लाख ल्याउँछौँ, अर्कोले भन्छ 30 लाख ल्याउँछौँ, पूर्वाधार के पनि छैन। त्यो पूर्वाधार बनाउनेतिर गइरहेछ कि छैन, त्यो महत्त्वपूर्ण छ। पर्यटन हाम्रो लागि ठुलो हो, कृषि त्यत्तिकै महत्त्वपूर्ण छ र पर्यटन कल्चरल।
टुरिज्मदेखि लिएर हाम्रो यो रिलिजियस टुरिज्म र हाम्रो जति पनि नेचुरल हिसाबले देखिएका क्षेत्रहरूको यो ट्रेकिङ टुरिज्महरू जुन छ, यो पर्यटनलाई प्रमोट गर्नलाई के के गर्नुपर्छ त भन्दाखेरि त्यो पूर्वाधार तयार गर्नु चाहिँ महत्त्वपूर्ण छ। राज्यले गर्नुपर्ने त्यो विषय त्यो हो। अब मैले पोखराको कुरा गर्दाखेरि यहाँ सबै किसिमको पर्यटनको सम्भावना छ। रिलिजियस पर्यटनको पनि तपाईँ मुक्तिनाथसम्मको कुरा गर्नुहोस्, अनि ट्रेकिङ टुरिज्म, एडभेन्चरस टुरिज्म, सबै कल्चरल टुरिज्म, कल्चरै कल्चर भएको देश, झन् यो बागमती के अरे गण्डकी प्रदेश कल्चरै कल्चर भएको ठाउँ, यसलाई कसरी प्रमोट गर्ने भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब पूर्वाधारको विषय कुरा गर्दाखेरि पोखरालाई एउटा सुन्दर सिटीको रूपमा डेभलप गर्नलाई हामीले एउटा सेक्टरमा रहेर पनि हामीले धेरै काम गर्यौँ। अहिले मैले तिनवटा मन्त्रालय हेरिरहेको छु, त्यो अन्तर्गत पनि हामीले धेरै कामहरू गरिरहेछौँ। अहिले सबभन्दा ठुलो कुरा चाहिँ कनेक्टिभिटी हो। कनेक्टिभिटी कसरी गर्ने पोखरासँग र यो गण्डकी प्रदेशसँग कनेक्टिभिटी हो। अब रोड कनेक्टिभिटीको सबभन्दा ठुलो चाहिँ रोड कनेक्टिभिटी। अहिले काठमाडौँदेखि पोखरासम्म आउनलाई चाहिँ घन्टौँ दिनभरि लाग्ने अवस्थालाई कसरी सर्ट गर्ने, छोटो कसरी बनाउने, रोडहरू कसरी छिटो बनाउने। यो रोड नबनेर कति दुःख थियो। हामीले बारम्बार कुरा चाहिँ कन्ट्र्याक्टरलाई पुस गरेर धेरै काम गरेपछि अहिले यो चाहिँ मुगलिङदेखि पोखरासम्मको रोड सिद्धिने चरणमा पुगेको छ। बन्छ कि बन्दैन, कन्ट्र्याक्टरले काम गर्छ कि गर्दैन भन्ने अवस्था थियो। अब बन्ने भयो, सिद्धिने चरणमा पुगेको छ। सबभन्दा सुखद कुरा यो हो। यो रोड अब मुगलिङदेखि यहाँसम्मको रोड र काठमाडौँदेखि यो नौबिसीदेखि मुगलिङसम्मको रोड अहिले बनिरहेछ। नौबिसीदेखि मुगलिङसम्मको रोड दिनमा 5 घन्टा बन्द गरेर वर्ल्ड ब्याङ्कको 5 घन्टा बाटो जुन आवत जावतै बन्द गरेर छिटो गर्नुपर्छ भनेर हामी काम गरिरहेछौँ र वर्ल्ड ब्याङ्कको चाहिँ उसमा सपोर्टमा काम भइरहेछ। अब काठमाडौँदेखि पोखरासम्म चाहिँ पिच रोड फास्ट ट्र्याकमा अब 6 घन्टासम्म लाग्ने ठाउँमा 4 घन्टा, 3 घन्टा, 4 घन्टामा आउन सक्ने भयो भने टुरिस्टहरूलाई रोडैबाट चाहिँ हेर्दै हेर्दै ठाउँ ठाउँ हेर्दै आउन कति चाहिँ राम्रो हुन्छ। किनभने यो पनि बन्दैछ। यो कनेक्टिभिटी काठमाडौँ टु पोखराको कनेक्टिभिटी अब केही समयपछि एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को कनेक्टिभिटी काठमाडौँबाट के अरे पोखराबाट बुटोलको कनेक्टिभिटी अहिले जति लामो 6 घन्टा जति लाग्छ, त्यो पनि त्यो कनेक्टिभिटीको लागि हामीले एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट सपोर्टमा अहिले करिब 6 घन्टाको रुटलाई 3 घन्टा, 2-3 घन्टामा झार्ने गरेर नयाँ रुट बनाएर र त्यसलाई चाहिँ टनेल, केही ठाउँमा टनेल बनाएर चाहिँ अगाडि बढाइरहेछौँ। त्यसले इन्डियासँगको कनेक्टिभिटी सर्ट गराउँछ, त्यसले पोखरालाई एकदमै ठुलो सपोर्ट गर्छ। त्यो कनेक्टिभिटीको पनि काम अगाडि बढेको छ। अर्को चाइनासँगको तपाईँ कोराला नाकासम्मको माथि गयो भने, जोमसोमभन्दा माथि गयो भने पिच रोडहरू छैन र कोराला नाकासम्म पिच गर्ने गरेर हामीले टेन्डर प्रक्रिया सुरु गरेका छौँ। ठुलो लगानी हो, किनभने एउटा कनेक्टिभिटीको हिसाबले यो जोमसोम माथि पिच रोड छैन, धुलो धुवाँ हुन्छ। यसलाई पिच गर्नको लागि अर्थ मन्त्रालयको सहमतिमा हामीले कोराला नाकासम्म पिच गर्ने हिसाबले अगाडि बढेका छौँ। यो रोड कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण छ। यसले गर्दा त चाइनासँगको पनि कनेक्टिभिटी, इन्डियासँगको कनेक्टिभिटी र काठमाडौँको क्यापिटल सिटीसँगको कनेक्टिभिटी एकदमै स्ट्रङ भएर जान्छ। यसले टुरिज्मलाई प्रमोसन गर्छ र आन्तरिक रोडहरूको त छँदैछ। अब अर्को कनेक्टिभिटी भने चाहिँ एयरलाइन्सको कनेक्टिभिटी, जुन एयरलाइन्स यहाँ छ, यहाँ अहिले चाहिँ एयरपोर्ट छ, एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट छ, इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट बनेको छ, यसलाई सही सदुपयोग हुन सकेको छैन, यसको प्रयोग चाहिँ त्यो हिसाबले हुन सकेको छैन। जब यो इन्टरनेसनल फ्लाइटहरू, एयर कनेक्टिभिटी चाहिँ इन्टरनेसनल्ली कनेक्ट हुन्छ, यो पोखराको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण विषय त्यही हुनेछ। अहिले आन्तरिक टुरिज्म त्यत्रो ठुलो लगानी गरेर आन्तरिक टुरिज्मको मात्रै प्रमोसन चाहिँ आन्तरिक कनेक्टिभिटी।
ल्याउनुपर्छ। आगामी दिनमा एउटा ठुलो एजेन्डा, सरकारको एजेन्डा यो पनि हुनुपर्छ। इन्टरनेसनल टुरिस्टहरू डाइरेक्ट जापानबाट, युरोपबाट पोखरा आउन चाहन्छ भने यहाँ डाइरेक्ट फ्लाइट गर्न पायो भने यहाँबाट धेरै राम्रो कनेक्टिभिटी हुन्छ। र ट्रान्समिसन लाइनको कनेक्टिभिटी, यो क्षेत्र हाइड्रोको हब छ, एकदमै ठुलो हब छ। कालीगण्डकी करिडोर, मर्स्याङ्दी करिडोर र यहाँ मादी करिडोर, त्यहाँ सेती करिडोर, यति खोलै खोला छ। करिब करिब चाहिँ 3000 मेगावाटभन्दा बढीको प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन डिफ्रेन्ट स्टेजेसमा छ। ट्रान्समिसन कनेक्टिभिटी तपाईँ कालीगण्डकी करिडोर 220 केभी लाइन बनाएर हामीले बुटोलसम्म जोडिसकेका छौँ, दानादेखि जोडिसकेका, दानादेखि लगेर बुटोल जोड्दैछौँ, 700 केभी लाइन जोड्दैछौँ र को लोड कति आउँछ त भनेर त्यो कनेक्टिभिटीहरू ट्रान्समिसन लाइनको स्ट्रेन्थनिङ गर्ने र यहाँ बेरौतामा ठुलो सबस्टेसन बनाइरहेछौँ जापानिज ग्रान्टमा, जापानिज सहयोग बनाएर रिलायबल सप्लाई, स्ट्रङ सप्लाई, करिब 2000 मेगावाट यहाँ 1500देखि 2000 मेगावाटको डिमान्ड आयो भने पनि पोखराले धान्न सक्ने गरेर त्यो कनेक्टिभिटी बनाइरहेछौँ। यसमा European Investment Bank, EU, European Union, KfW, Germany सहयोग सबैलाई लगाएर एउटा प्याकेज बनाएर मैले करिब 5-6 वर्ष अगाडिदेखि सुरु गरेँ, अहिले इम्प्लिमेन्टेसनमा आइसकेको छ। पोखरा, भरतपुर र भैरवा, बुटोल एरियालाई यो